काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सिंहदरबार वैद्यखाना विकास समितिको अवस्थाले समग्र मुलुकको अवस्था चित्रण गरेको भन्दै चिन्ता प्रकट गरेका छन्। आज राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी दिवस एवं सिंहदरबार वैद्यखाना विकास समितिको 30औं वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रममा उनले देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने सम्भावना बोकेको संस्था अहिले आफै थला पर्नु शोचनीय विषय भएको बताए। अहिले देश किन र कसरी डुब्यो, समस्या के हो भन्ने हेर्न मन भए सिंहदरबार वैद्यखाना हेरे पुग्छ। प्रमुख शाहले भने 90% सरकारी उद्योग कि त भाडामा दिइन्छ, भाडामा दिन सकिएन भने निजी संस्थाको प्रभाव र दबावमा आएर त्यसलाई डुबाइन्छ। सरकारद्वारा सञ्चालित उद्योग कल कारखाना घाटामा जानको कारण उल्लेख गर्दै उनले वैद्यखानालाई धराशायी पर्न नदिन सामूहिक पहलको आवश्यकता औल्याए। आयुर्वेदिक उपचार पद्धति हाम्रो संस्कार र संस्कृति हो, जसरी हामीले सनातन धर्मलाई मान्छौं त्यसरी नै मान्दै आएको विषय हो, उनले थप भनेका छन्। नगर प्रमुख शाहले आफू वैद्यखाना परिसरमा हुर्केको आफ्नो बाल्यकालको स्मरण गर्दै यस संस्थाको व्यवस्थित सञ्चालन र विकासका लागि सरकारवाला सबैको ध्यानाकर्षण गराए। पहिले यही ठाउँमा धेरै स्थान खाली थियो, औषधि उत्पादन धेरै हुन्थ्यो, अहिले जताततै भवन छन्, औषधि उत्पादन चाहिँ कम छ। उनले भने 2058-59 सालमा यहाँको बजेट 5 करोड थियो, अहिले 1 करोड रहेको छ। सरकारले 50 करोड बजेट छुट्याए पनि कम हुने ठाउँमा बजेट नै नहुनु दुखद भएको उनले बताए। उनले आयुर्वेदिक उपचार नेपालको संस्कार र संस्कृति भएको बताए। सिंहदरबार वैद्यखाना र आयुर्वेदलाई जोगाउन नसके देश जोगाउन नसकिने उनको भनाइ छ। मन्त्रालयले एलोपेथी र आयुर्वेदिक दुवैलाई बराबर हेर्ने गरेको बताए। उनले सरकारले हेरेका निकायहरू सबै डुबेको उदाहरण दिँदै मन्त्रालयले हेर्ने दृष्टिकोण सबैमा बराबरी रहेको बताए। डुबेका उद्योगहरू उकास्न जरुरी रहेको बताए। पहिला पहिला यो ठाउँमा खाली क्षेत्र धेरै थियो, औषधि धेरै उत्पादन हुन्थ्यो, अहिले जताततै भवन छ, औषधि छैन। दोष यो सरकारलाई मात्रै पनि दिन हुँदैन। यहाँनिर सरकार परिवर्तन भएपछि यहाँको एमडी चेन्ज हुन्छ, यहाँको एमडी 50,000मा पनि चेन्ज हुन्छ। पहिला 50,000 रुपैयाँमा पनि एमडी चेन्ज भएको ठाउँ हो। अहिले रेट बढ्यो कि घट्यो के छ थाहा भएन। ठेक्का लाग्दा सुरुवाती कुरामै कमी कमजोरी देखिन्छ। ठेकेदारसँग ठेक्का गर्नुपर्छ, उसले राम्रो जडीबुटी दिँदैन, जडीबुटी नै राम्रो नआएपछि कसरी राम्रो उत्पादन हुन्छ? आयुर्वेदिक उपचार भनेको हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो। सिंहदरबार वैद्यखाना जोगाउन सकिँदैन, आयुर्वेदलाई जोगाउन सकिँदैन भने हाम्रो देश कसरी जोगाउन सकिन्छ? देश जोगाउन सुरुमा यस्तो ठाउँ जोगाउनु पर्यो नि। सिंहदरबार वैद्यखाना नेपालमा आयुर्वेद औषधि उत्पादन गर्न एकमात्र सरकारी निकाय हो। आयुर्वेदिक औषधि उत्पादन गर्नुका साथै यो वैद्यखानाले आयुर्वेदिक उपचार सम्बन्धी सल्लाह पनि दिने गरेको छ। विक्रमसम्म 2052 देखि समिति बनाएर काम गर्दै आएको यो वैद्यखानाले देशमा उपलब्ध रहेको प्राकृतिक जडीबुटीको प्रयोग गरेर लगभग 185 प्रकारका आयुर्वेदिक औषधिको उत्पादन गर्दछ। यसको इतिहास भने धेरै पुरानो रहेको छ। मल्लकालीन राजा प्रताप मल्ल विक्रमसम्म 1698 देखि 1731 को समयमा आयुर्वेदिक औषधि उत्पादन गर्ने वैद्यखानाको रूपमा स्थापना भएको थियो। शाहकालमा यो वैद्यखाना हनुमान ढोका दरबारमा थियो। राणा प्रधानमन्त्री जङ्गबहादुरको पालामा थापाथली सारिएको यो वैद्यखानालाई पछि चन्द्र शमशेरले सिंहदरबारमा सारेपछि सिंहदरबार वैद्यखाना भनियो। 2052मा विकास समितिबाट यो वैद्यखाना सञ्चालित छ। करोडौं रुपैयाँ खर्चिएको औषधि उत्पादनको मेसिनमा खिया लागिरहँदा सिंहदरबार वैद्यखाना विकास समितिको कार्यालय 50 जना भन्दा बढी कर्मचारीको जागिर खाने दिन बिताउने अड्डा बनेको छ। व्यवस्थापकीय लापरवाही र राजनीतिक हस्तक्षेपका कारण काठमाडौँ अनामनगर स्थित सिंहदरबार वैद्यखानामा आयुर्वेदिक औषधि उत्पादन बन्द हुने अवस्थामा पुगेको छ। 3 वर्षदेखि आयुर्वेदिक औषधि उत्पादनका लागि बोलपत्र आह्वान हुन सकेको छैन। 200 प्रकारका औषधि उत्पादन गर्ने क्षमताका साथ विकास र विस्तार गरिएको सिंहदरबार वैद्यखाना थलिएको छ। 2078 पछि जडीबुटी खरिद गर्न बोलपत्र आह्वान भएको छैन। बोलपत्र आह्वान हुँदा पनि जडीबुटी खरिदमा व्यापक अनियमितता हुँदै आएको छ। जडीबुटी खरिद नभएपछि औषधि उत्पादन पनि भएको छैन। सिंहदरबार वैद्यखाना स्थापना लगत्तै शिलाजित, त्रिफला चूर्ण, तुलसी चिया, अश्वगन्धा चूर्ण, अश्वगन्धा रिष्ट, च्यवनप्राश लगायत 200 प्रकारका औषधि उत्पादन सुरु गर्ने गरी तयारी गरिएको थियो, जसमा 100 वटा आयुर्वेदिक औषधि नियमित उत्पादन हुने गरेका थिए, तर अहिले ती सबै इतिहास बनिसकेका छन्।